यस वर्षको सर्वोत्कृष्ट प्रहरी कुकुर जर्मन सेफर्ड जातको टाइगर। यस कुकुरले दुईवटा घटनामा अभियुक्तलाई पक्राउ गर्न र अनुसन्धानको दायरालाई साँघुरो पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। बोल्न नसक्ने प्राणीले चाहिँ गरेको सहयोगलाई हामीले महसुस गर्नुपर्छ। यो पक्कै पनि ठुलो भूमिका हुन्छ यो कुकुरले निभाउने। नुवाकोट जिल्लाको एकजना 75 वर्ष उमेरको वृद्ध महिलाको हत्या केसमा घटनास्थलमा प्राप्त भएको खुर्पाको बिँडलाई सुँघाएर छोड्दाखेरि उक्त कुकुरले अन्दाजी 3.5 किलोमिटर ट्र्याक लिएर एउटा टिनबाट बनाइएको घरसम्म पुग्न सफल भएको थियो। टिनवाला घरमा बस्ने मान्छेलाई नै पक्राउ गरेर पछि सोधपुछ गर्दा उनै संलग्न भएको भन्ने कुरो बुझ्न आएको हुनाले त्यो सँगसँगै 81 सालको साउन महिनामा सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिकामा पनि एकजना 72 वर्ष उमेरको वृद्ध महिलाको हत्या केसमा पनि उक्त कुकुरले अनुसन्धानमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। अभियुक्तको पदचिन्हलाई सुँघेर उक्त पदचिन्हको गन्धलाई पछ्याउँदै अभियुक्त पक्राउ गर्नलाई मद्दत पुर्याएको थियो र उक्त घटनामा अभियुक्त घटना पश्चात फरार रहेर काठमाडौँमा आइसकेको थियो। काठमाडौँबाट शङ्कित व्यक्तिलाई पक्राउ गरेर सिन्धुपाल्चोक लगेरै सोधपुछ गर्दाखेरि उक्त व्यक्तिले घटनामा संलग्नता भएको कन्फेस गरेको साथसाथै कुकुरले लिएको ट्र्याक जुन छ त्यही अनुसार नै ऊ चाहिँ भागेको पुष्टि हुन आएको हुनाले उक्त कुकुरले अनुसन्धानमा पुर्याएको सहयोगलाई महत्त्वपूर्ण मानिएको छ।
आफूले चाहिँ सानैबाट सिकाएको ट्रेनिङ गरेर चाहिँ घटना घटेको ठाउँमा ड्युटी परिचालन गरे पश्चात राम्रो काम गर्दाखेरि गर्व महसुस हुने कुरै भइहाल्यो। यसलाई ड्युटी परिचालन गर्दाखेरि जो सोचेको जस्तो काम गर्छ, जस्तो नर्मल समयमा लिएर हिँड्दाखेरि एग्रेसिभ हुँदैन, तर जब ड्युटीको लागि परिचालन गर्दाखेरि जब हामी रेडी हुन्छौँ तब चाहिँ एकदम उसको चाहिँ काम गर्ने एकदम इच्छा शक्ति एकदम राम्रो देखाएको हुनाले, एग्रेसिभ भएको हुनाले एकदम खुसी लाग्छ।